माननीय सदस्य रमेश कुमार मल्ल, समय 5 मिनेट। त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा नेपाली अर्थतन्त्रका विद्यमान चुनौतीहरूलाई स्वीकार गरिएको छ। तीन खम्बे अर्थनीति, उत्पादन र रोजगारी केन्द्रित कार्यक्रम, मानव संसाधन विकास जस्ता क्षेत्रमा विगत संयुक्त सरकारका सकारात्मक विषयलाई स्वामित्व लिने कोसिस गरेकोमा माननीय अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली अर्थ राजनीतिका आजका समस्या भर्खरैका उत्पादन होइनन्, यी त सयौँ वर्षदेखिका गहिरा खिल हुन्। अर्थ राजनीति र भूराजनीतिको ऐतिहासिक विकास क्रमलाई गहिरोसँग विश्लेषण गरेर मात्र यसको सही निष्कर्षमा पुग्न सकिन्छ। बरु विगत 100 वर्षमा नभएको सामाजिक न्याय र समृद्धिको यात्रा मुलुकले यही विगत 10-20 वर्षको बिचमा तय गरेको कुरा पनि सत्य हो। यो ऐतिहासिक तथ्यको आधारमा नेपालको अर्थतन्त्रको विश्लेषण गरी आगामी आर्थिक वर्षमा 400 अर्बको अनुमानित पुँजीगत खर्च भनिएको छ। खर्च गर्ने खर्च संरचना र व्यावसायिक क्षमता अभिवृद्धि गर्न सकेमा आगामी 5 वर्षमा मुलुकमा एउटा इकोनोमिक डिपार्चर हुन सक्दछ, हामी आशा गर्न सक्छौँ। सभामुख महोदय, सुशासन, सुधार, नवप्रवर्तन, पूर्वाधार निर्माण, डिजिटल अर्थतन्त्र र उद्यमशीलता जस्ता विषय अघि सारेको यो प्रस्तावमा कार्यान्वयनको स्पष्ट रोडम्यापमा भने कहीँ न कहीँ अलमल देखिन्छ। सुशासनको विषय सरकार सञ्चालनको लागि सरकार सञ्चालकको लागि सुविधाजनक र चयनात्मक हुन सक्दैन। सभामुख महोदय, शिक्षा, स्वास्थ्य, रोजगार, आवास र खाद्य सुरक्षा जस्ता आधारभूत मानवीय आवश्यकताबाट वञ्चितीकरणमा रहेका बालबालिका र नागरिकहरू विनियोजनको पहिलो प्राथमिकतामा हुनेछन् भन्ने वाक्यांशको खोजी मैले यो प्राथमिकता र सिद्धान्तमा खोजिरहेको थिएँ, तर त्यो हामीले पाउन सकेनौँ। सभामुख महोदय, नागरिकको जीवनचक्रमा आइपर्ने जोखिम व्यवस्थापन, श्रमिकको आत्मबल र जोखिम वहन गर्ने क्षमता अभिवृद्धि, श्रम शक्तिको माग र आपूर्ति बीचको सन्तुलन कायम गर्ने र स्वास्थ्य, शिक्षा, रोजगारी, आवास तथा हेरचाह जस्ता आधारभूत आवश्यकता परिपूर्तिका लागि जीवनचक्रमा आधारित एकीकृत सामाजिक सुरक्षा प्रणालीको विकास र कार्यान्वयनको लागि बजेटले प्राथमिकतामा राख्न पर्दथ्यो। त्यो कुरा मैले सुझावको रूपमा पेश गर्न चाहन्छु। समाजको पिँधमा रहेका नागरिक केन्द्रित नीति बिना मध्यम वर्गको विस्तार सम्भव हुन सक्दैन। कृषि क्षेत्रको सुधार, ग्रामीण विकास, राष्ट्रिय उद्योगको संरक्षण र आयात प्रतिस्थापनको स्पष्ट योजना बिना अर्थतन्त्रको आत्मनिर्भरता हासिल हुन कठिन हुन्छ। कर्णाली र पिछडिएका क्षेत्रमाथिको उपेक्षा र राहतको दृष्टिकोण हामीले सधैँभरि पाउने गरेका छौँ। कर्णाली, मधेस र सुदूरपश्चिमलाई राष्ट्रिय सम्भावनाको रणनैतिक केन्द्र बनाउने भनिए तापनि व्यवहारमा यी क्षेत्रलाई बजेटको न्यून हिस्सा केवल अनुदान र राहतमा सीमित गर्ने प्रवृत्ति देखिँदै आएको छ। यसलाई प्राथमिकतामा समावेश गर्न जरुरी छ। सुशासनलाई व्यवहारमा उतार्ने, उत्पादनलाई आत्मनिर्भरतासँग जोड्ने, युवालाई देशमा भविष्य देखाउने, अर्थतन्त्रका क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू कार्यान्वयन गर्ने र सामाजिक न्यायलाई बजेटको केन्द्रमा राखेर मात्र संविधानको समाजवाद उन्मुख भावनाको कार्यान्वयन गर्न सकिन्छ। सभामुख महोदय, सरकारले भन्ने गरेको संवैधानिक समाजवाद र सामाजिक बजार अर्थतन्त्र यी केवल शब्दजाल हुन् या कार्यान्वयनको निम्ति मार्गनिर्देशन, त्यो त हेर्न बाँकी नै छ। धन्यवाद।